नेपाली युवा टोलीले एसीसी अन्डर 16 पुरुष इस्ट जोन कपमा इन्डोनेसियामाथि कीर्तिमानी जित निकाल्दै एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले इन्डोनेसियालाई 370 रनले पराजित गरेको हो। क्याप्टेन विपिन प्रसाद शर्माको घातक बलिङ र प्रसिद्ध जैसीको शतकमा लगातार तेस्रो जित निकालेको नेपाल 6 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लेको छ। प्रतियोगितामा अपराजित रहेको नेपाल लगातार तेस्रो जित दर्ता गर्दै अन्तिम चारमा पुगेको हो। समूह चरणको अन्तिम खेलमा नेपालले मंगलबार भुटानसँग खेल्नेछ। नेपालले दिएको 421 रनको कीर्तिमानी लक्ष्य पछ्याएको इन्डोनेसिया 24.3 ओभरमा 50 रन बनाउँदा अल आउट भयो। इन्डोनेसियालाई कम स्कोरमा रोक्न नेपालका लागि विपिनले 7.3 ओभरमा 2 मेडनसहित मात्र 12 रन दिएर 6 विकेट झारे। शुभम खनाल र सुगम बुढाथोकीले समान 1 विकेट लिए। इन्डोनेसियाका लागि ओपनर केभिन नीरज चड्डाले 15 र डेभिड नन्दाले 14 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। त्यसअघि मलेसियाको क्वालालम्पुर स्थित सालाङ्गो टर्फ क्लबमा इन्डोनेसियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपाली युवा टोलीले निर्धारित 50 ओभरमा 5 विकेटको क्षतिमा 420 रनको योगफल तयार पारेको थियो। पहिलो विकेटका लागि ओपनर प्रसिद्ध जैसी र परिमर्जन यादवले 62 बलमा 130 रनको साझेदारी गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। प्रसिद्ध जैसीले 132 रनको सर्वाधिक योगदान दिए। उनले 114 बलमा 15 चौका र 1 छक्का प्रहार गर्दा क्याच आउट भए। 28 बलमा 4 चौका र 8 छक्काको सहयोगमा 71 रन बनाएका परिमर्जन यादव 10औं ओभरको अन्तिम बलमा क्याच आउट भए। तेस्रो विकेटका लागि प्रसिद्ध र रौनक श्रीवास्तवले 136 बलमा 148 रनको साझेदारी गर्दै नेपाललाई कीर्तिमानी योगफलतर्फ डोर्याएका थिए। रौनक श्रीवास्तव 88 रन बनाउँदा क्याच आउट नै भए। जय थापा 57 रन थप्दै आउट भए। श्रीवांश बजगाई 4 रनमा पेभिलियन फर्किए। सुगम बुढाथोकी 39 र रोशन साई 10 रनमा अभिजित रहे। समूह चरणको पहिलो खेलमा सिंगापुरलाई 6 विकेटले हराएको नेपाली टोलीले दोस्रो खेलमा जापानमाथि 9 विकेटको फराकिलो जित दर्ता गरेको थियो। इन्डोनेसिया भने पहिलो खेलमा सिंगापुरसँग 9 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा भुटानलाई 9 विकेटले पाखा लगाएको थियो। दोस्रो हार भोगेसँगै इन्डोनेसियाको अन्तिम चारमा पुग्ने योजनामा धक्का लागेको छ। समूह एबाट नेपालसँगै सिंगापुर सेमिफाइनलमा पुगेको छ। जापान, इन्डोनेसिया र भुटान सेमिफाइनल दौडबाट बाहिरिसकेका छन्। प्रतियोगितामा सहभागी नेपालसहित 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसँगै सिंगापुर, इन्डोनेसिया, भुटान र जापान रहेका छन्। समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्याण्ड र म्यानमार छन्। समूह बीबाट हङकङ सेमिफाइनलमा पुगिसकेको छ। मलेसिया र थाइल्याण्डको अन्तिम चारमा पुग्ने सम्भावना जीवित छ। समूह चरणको शीर्ष दुईमा रहने टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्।